छल्छु तिम्रो त्यो मन, यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन। तिमी तोडा दिलको कानुन, म तोड्छु दिलको कानुन, यो दिलको कुनै संविधान हुँदैन हुँदैन।
यो
जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात, जीवनभरि दिन्छु साथ, नगर्नु है कहिले घात। म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद,
मनारा लाइरहन्छु हाम्रो माया जिन्दाबाद।
म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद, म नारा लगाइरहन्छु हाम्रो माया जिन्दाबाद।
भन्नुभयो, हामीले पनि भाइरलै युज गरे हो। जे होस् चर्चामा जुन आयौँ हामी टिकटकबाट आयौँ होइन, अनि टिकटक थ्रु जे होस् त्यहाँबाट चर्चामा आएपछि शिशिर दाले इन्टरभ्यू लिनुभयो। अनि सबै नै बोलिसकेको थियौँ कि हामीसँग त्यस्तो हामीसँग अरू त्यस्तो केही नै कन्टेन्ट थिएन होइन।
हामीले त्यसमा बोल्ने कुरा सबै नै बोलिसकेको थियौँ, आखिरमा लेख्ने पनि त सेम नै हो नि त भनेर
अनि हामीलाई अहिले पनि कल आउँदाखेरि हामी भन्थ्यौँ हाम्रो अब चाँडै नै म्युजिक भिडियो आउँदैछ, त्यस पछाडि लिनुभयो भने हजुरहरूलाई पनि केही कन्टेन्ट हुन्छ सोध्नलाई, हामीसँग पनि केही कन्टेन्ट हुन्छ बोल्नलाई, हो त्यो कारणले हामीले नदिएको
लिँदैन हजुर।
ओके, भनेपछि आफ्टर म्युजिक भिडियो चाहिँ यहाँहरूले इन्टरभ्यू पनि गर्नुहुन्छ, विभिन्न अरू जस्तो अनलाइन मिडियाजमा पनि तपाईँहरू चाहिँ जानुहुन्छ।
इन्टरभ्यू।
लाइक not एकदम धेरै चाहिँ जाँदैनौँ हामी, त्यही पनि हजुर हामी जान्छौँ, दिन्छौँ पनि इन्टरभ्यू, तर पनि अब यो म्युजिक भिडियो मात्र भयो।
त्यसमा शिशिरजीको हात कति होला त तपाईँले कहाँ इन्टरभ्यू दिने के गर्ने भन्ने?
होइन, त्यस्तो केही पनि छैन। हामी होइन, हामी आफ्नै मर्जीले हो।
होइन, मैले भनेको कुरा भनिदिँदा हुन्छ, उनीहरूलाई भनेको छु मैले, किन भन्दाखेरि मैले अब तिमीहरूको इन्टरभ्यू लिएपछि गएर तिमीहरूको राम्रो होस् म यही नै चाहन्छु। त्यही भएर तिमीहरू मैले मिसगाइड गर्दिनँ, यसरी गर। अब म्युजिक भिडियोहरूको आयो भने नि उनीहरूले मलाई सुनाउँछ, दादा यस्तो गीत आएको छ भनेर। अन्त यो गीत ठिक छ नि गर न। अस्ति भर्खर पनि एउटा भिडियो आएको रहेछ, उनीहरूले नगर्ने भनेको रहेछ, गीत एकदम क्याची छ, यो गर, अलिकति टाइम पछि गर, तर होइन रेगुलर भिडियो आइरहँदा पनि तिमीहरूलाई घाटा हुन्छ भन्ने हिसाबले मैले मिसगाइड गर्न खोजेको छैन, राम्रो गाइड गरेर यदि बुझ्ने मान्छेले बुझ्छ भने चाहिँ।
इन्टरभ्यूको लागि हामीले कहिले पनि शिशिर दालाई चाहिँ यहाँबाट इन्टरभ्यूको लागि कल आयो भनेर हामीले कहिले पनि दादालाई चाहिँ भन्दैन थियौँ। हामी आफै नै प्रिन्सी र म बसेर डिसाइड गर्थ्यौँ दिने नदिने भनेर।
हामीले पहिले नै सोच बनाइसकेको थियौँ अब धेरै नै चाहिँ इन्टरभ्यू नदिने, आखिरमा कन्टेन्ट केही हुँदैन, बोल्ने कुरा एउटै नै हो, किन दिइराख्ने भन्ने मात्र हो।
नदिने। अब फेरि मान्छेहरूलाई पनि हुन्छ नि अब कति यिनीहरू मात्र छाम जस्तो हुन्छ नि त मान्छेहरूलाई, जे भए पनि
सो नेगेटिभ
टिकटकलाई तपाईँहरूले खानुभयो।